काठमाडौँ न्युज एक्सप्रेस तथा रमाइलो छ युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। अल्कासिम साउदी अरबबाट म मनिष कोइराला। आज भने म एकदमै चिरपरिचित अल्कासिम क्षेत्रको लागि चिरपरिचित अनुहार र सबैमाझ परिचित समाजसेवी, राजनीतिकर्मी र व्यवसायी हाम्रो साथमा नेपाली जनसम्पर्क समिति क्षेत्रीय समन्वय समितिका सभापति टिकाराम तामाङ सर, साथै होटल एभरेस्टका ओनर हाम्रो टिकाराम तामाङ सर हुनुहुन्छ। उहाँलाई काठमाडौँ न्युज एक्सप्रेस तथा रमाइलो छ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। हजुर आरामै हुनुहुन्छ?
म एकदम ठिक छु। अनि दिनचर्या कसरी बितिरहेछ तपाईँको अहिले विशेष त?
दिनचर्या आजकल अब जस भन्नुपर्दाखेरि राम्रै तरिकाले गइरहेछ। आजकल अब जस होटलमा आयो, यहाँनिर अब यो 27 तारिक यहाँनिर यो यहाँ क्याम्पिङ हुँदैछ। यो क्याम्पिङको लागि फर्मसर्म भर्ने काम भइरहेछ भन्नु पर्यो, यही छ।
त्यही त, म पनि यहाँ आएर हेर्दै काम गरेको देखिरहेको छु, धेरै श्रमिकहरू होटलमा आएर चाहिँ सेवा लिइरहेको देख्छु होइन। यो सेवा लिने क्रममा तपाईँहरूले अहिलेसम्म कति फर्म भरिसक्नुभयो र कति जति चाहिँ साथीहरूले यो क्याम्पेनमा सेवा लिने अपेक्षा गर्नुभएको छ, के छ तपाईँहरूको आकलन के छ?
लगभग मैले अहिलेसम्म फर्म भर्दाखेरिको उसमा अहिलेसम्म मैले जस 50 प्लस अब जस यहाँ मैले अब जस गरिसकेँ, भरिसकेँ अहिलेसम्म होइन। लगभग अब जस हाम्रो यो 27 तारिकको लागि अल्कासिममा जस यो 500 प्लस समथिङ अब जस मान्छे हुन्छ कि भन्ने अब जस मैले जस।
त्यही त, तपाईँले अब यो यत्रो वर्ष तपाईँको मैले जानेअनुसार तपाईँको नै 10 वर्ष अल्कासिममा बसेर एउटा श्रमिक सेवा तथा चाहिँ श्रमिक उद्धार भनौँ या राजनीतिक दलमा आबद्ध भएर धेरै कामहरू गर्नुभएको छ, त्यो न्युजहरूमा पनि देखिन्छ। आज तपाईँलाई विशेष त मैले बुझ्न खोजेको जुन क्याम्पेनमा श्रमिकहरूले जुन निःशुल्क सेवा दिनुभएको छ नि, यसमा श्रमिकहरू खुसी हुनुहुन्छ नि?
एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। यहाँनिर होटल एभरेस्टमा आएर यहाँ जति पनि आउनुभएको छ उहाँहरूको लागि हामीले सक्दो अब जे होस् हामीले हाम्रो तर्फबाट यो गर्नुपर्ने चिज यहाँ गरिएको छ, गरिराखिएको छ अहिलेसम्म। अब जस राम्रै तरिकाले यहाँ जति पनि आउनुभएको छ उहाँहरूको लागि हामीले यो निराशा अब जस यो बनाएर चाहिँ हामीले जे होस् यहाँ गरिएको छैन। यहाँ
त्यही त, यहाँ बुरेदामा पहिले पहिले चाहिँ अब फर्म भर्दा पैसा लिन्छन् यताउति भनेर धेरै पहिले पहिले क्याम्पेन गर्दाखेरि गुनासो सुनिएको थियो। अहिले तपाईँहरूले अब जुन नेपाली राजदूतावासको फेसबुक पेजमा पनि निःशुल्क रूपमा चाहिँ तपाईँको फर्म भर्ने भनेर आह्वान गरेको छ, एकदम खुसी लाग्यो। यहाँको लागि तपाईँहरूले जुन एकदम फ्रीमा निःशुल्क जुन सेवा दिनुभएको छ त्यसको लागि चाहिँ एकदम सराहनीय छ। अन्त्यमा हाम्रो नेपाली जुन साथीहरू हुनुहुन्छ जो 27 तारिकको लागि पासपोर्ट बनाउनलाई आउने साथीहरू जसलाई थाहा छैन, सूचना पुगेको छैन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि म के भन्न चाहन्छु भने 27 तारिक अब आउँदैछ होइन, त्यो यही कारणले गर्दा यो 2-4 दिनभित्रमा हजुरहरूले फर्म भर, किनकि भोलिको दिनमा जे होस् अब 28 तारिक 29 तारिकको लागि हामीले यहाँनिर अब जस यो चिज भनेको एक्सेप्टेबल हुँदैन। त्यही कारणले 1-2 दिनभित्र नै हजुरहरू आएर हजुरहरूले अब जो सक्नुहुन्न भने फर्म भर्नको लागि अब जस यहाँनिर अलिकति असहज हुनुहुन्छ भने होटल एभरेस्टमा आउनुहोस्, हामीहरू हुन्छौँ यहाँनिर होइन। यहाँनिर हामीले जे होस्बाट यहाँ अब जे होस् हजुरहरूको लागि सहयोगको लागि हामी अब जे होस् यहाँ रेडी छौँ।
एकदम धेरै नै खुसी लाग्यो टिका सर। र अन्त्यमा तपाईँ एउटा यत्रो यङ युवा पनि हुनुहुन्छ, व्यवसायमा पनि साउदी अरबमा लाग्नुभएको छ। मलाई यस्तो व्यवसायीहरू देखेपछि एकदम खुसी लाग्छ, एप्रिसिएट पनि लाग्छ। मैले आफ्नो ठाउँबाट सकेको साथ सपोर्ट त पक्कै पनि रहन्छ। यो व्यवसायमा लाग्दै गर्दा चाहिँ यो व्यवसायमा लाग्ने ऊर्जा चाहिँ तपाईँलाई कहाँबाट आयो, त्यो पनि अलिकति जानकारी गराइदिनु न।
ऊर्जा भन्नुपर्दाखेरि यहाँ कस्तो भयो भने अब लगभग साउदी अरबमा 8-9 वर्षदेखि म जे होस् यहाँनिर छु, यस कम्पनीमा यहाँ कार्यरत छु। यो विषयलाई मैले यो सिलसिलामा म घुम्दै हिँड्दाखेरि हरेक कम्पनीतिर गइयो, हरेक कामहरू अब जस गर्दै हिँड्यो। यो सिलसिलामा हिँड्दै गर्दाखेरि मैले गर्नुपर्ने काम चाहिँ के हो त? म त अब जस यहाँ जहिले पनि अर्काको काम मात्रै अब जस यो गरेर त भएन, श्रमिक भएर मात्रै भएन, कुन तरिकाबाट अघि बढ्ने, नेपालीको हाम्रो जे होस् पहिचान भनेको के हो, यही सिलसिलाले गरेर मैले मभन्दा अग्रज अब जे होस् यहाँ दाजुभाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले जे होस् केही पाठहरू सिकेँ। उहाँहरूकै अब जे होस् उल्लेख गरेर नै म अब आजको दिनमा अब जे होस् यहाँनिर छु।
अनि यो विशेष त खोबेपमा तपाईँको भनेर खोल्नु भएको छ, नेपाली दाजुभाइहरूले यहाँ खाना खाइसकेपछि एकदम राम्रो तारिफ गरेको पनि सुन्छु। तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ नेपाली दाजुभाइहरूले?
म एकदम एप्रिसिएट छु उहाँहरूको उसको लागि होइन। उहाँहरूले यहाँ जति पनि आएर उहाँहरूले अब जो सेवा लिनुभएको छ, खानुभएको छ, हाम्रो जस होटलको अब जस आइटमहरू उहाँहरूले सबैले अब जस एप्रिसिएट अब जस यहाँ उ गर्नुभएको छ होइन। हामी पनि यसको लागि कहाँबाट हुन्छ, कसरी हुन्छ, सहज तरिकाले, राम्रो तरिकाले मिठो मिठो खाना सेवा गर्न पाऊँ भन्ने खालको हिसाबले हामी पनि यहाँनिर अब जस्तो लागिराखेको छौँ।
अन्त्यमा अब यसरी तपाईँ जस्तो अरू युवाहरूलाई जो साउदी अरब अथवा अरू मुलुकमा जानुभएको छ, उहाँहरू युवालाई तपाईँ जस्तै एउटा व्यवसायी बन्नुहोस्, एउटा आफ्नै केही गर्नुहोस् भनेर भन्नको लागि के सन्देश दिन चाहनुहुन्छ?
यसको लागि चाहिँ भन्नुपर्दाखेरि सर्वप्रथम चाहिँ मान्छेमा आँट आउनुपर्ने हुन्छ होइन। बजेट भन्ने कुरो त त्यो अलग पार्ट हो। फर्स्टमा भनेको मान्छेमा हिम्मत आउनुपर्ने हुन्छ। फर्स्टमा हिम्मत आइसकेपछि सबै थोक अब जे ऊ हुँदो रहेछ, रेडी हुँदो रहेछ। त्यही कारणले हिम्मत गर्नुहोस्, सफल हुन्छ।
र अन्त्यमा काठमाडौँ न्युज एक्सप्रेस च्यानल र रमाइलो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकको लागि केही कुरा भन्न चाहनुहुन्छ?
हजुर, यस युट्युब च्यानलमा आएर भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। उहाँहरूको भिडियोलाई अझ अब जस प्रमोट होस् आगामी दिनमा हजुरहरूले होइन, उहाँहरूले आगामी दिनमा अझै अब जस राम्रो खालके अब जस भिडियोहरू अब जस यहाँनिर अब जस यो लिएर आउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। ल हजुरहरूले पनि सेयर गरिदिनु होला, यो कमेन्ट गरिदिनु होला।
धेरै खुसी लाग्यो सर, तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर एउटा इन्टरभ्यू लिने मौका जुर्यो। अझ तपाईँको व्यवसाय फलोस् फुलोस्। काठमाडौँ न्युज एक्सप्रेस च्यानल र रमाइलो युट्युब च्यानलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हस्।